तपाईँको शुभ नाम?
मेरो राजन तामाङ।
राजन तामाङ हुनुहुन्छ है। तपाईँ मगरजुङ 3 गाउँबाट, बिच गाउँबाट हुनुहुन्छ है। जुन प्रकारले तपाईँले अहिले यो स्वच्छ भारत अभियानलाई है केन्द्र गरेर तपाईँको वासस्थानदेखि यो सडकमा तपाईँले जुन प्रकारले एउटा छरिएको प्लास्टिकहरूलाई तपाईँले है बटुल बाटुल गर्नुहुँदैछ है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा भन्नु त अब के, अहिले हाम्रो भारतभरि नै अहिले स्वच्छ भारत अभियान चलिरहेको छ है। यसले गर्दाखेरि आज हामीले पनि आफै आफ यस विषयमा हामीले आफ्नो घर जग्गा अनि आफ्नो क्षेत्र एरियाहरू अनि हाम्रो स्कुल छ यहाँ है, मगरजुङमा नयाँ मोडल इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय बनिएको छ र यसको छेउछाउ अनि आफ्नो घरको छेउछाउ है हामीले जति सक्दो साफसफाइ गरेर राख्ने कोसिस गर्नुपर्छ है। र साथै यहाँनिर जति पनि मैला कुचेला भएको छ यो सायद हाम्रा मसिना नानीहरूले मात्रै नभएर सायद हाम्रो कतिपय अज्ञानताको कारण हाम्रो ठुलैहरूले पनि यसरी बाटोघाटोमा फ्याँकिदिन्छ अनि जग्गा जग्गा डस्टबिन बनाइदिएको छ कमानले है, हाम्रो चियाबारीको प्रबन्धक महोदयले। तर आज हामीले त्यो डस्टबिनलाई पनि वास्ते नगरी हामीले अज्ञानतावश, अज्ञानताको कारणले गर्दा हामीले खाँदै यसरी बाटोमा मिमीको, गुटखा, पारस है, मधु इत्यादिको खोल खोस्टाहरू यसरी प्लास्टिकहरू यसरी बाटोतिर।
र आजको आम मानिसहरूलाई तपाईँले है यो स्वच्छ भारत अभियानबारे के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु स्वच्छ भारत अभियान सम्बन्धी सन्देश चाहिँ कि आफूले खाएर अथवा आफूले युज गरेको जति पनि प्लास्टिकहरू छ आफूले एक ठाउँ जम्मा गरेर है थोरै मात्रामै धेरै मात्रामा हामीले जलाउँदाखेरि प्रदूषण हुने सम्भव हुन्छ। यसैले गर्दाखेरि केही मात्रामा अलिअलि जम्मा गर्दै डढाइदिनु नै हाम्रो म उचित लाग्छ। यही नै म हाम्रा जति पनि छ जागरुक हाम्रो मानव दाजुभाइ दिदीबहिनी भाइ बहिनी अनि भाना भान्जी भतिज भतिजनी सबैलाई म यो आह्वान गर्छु कि सबैले यसरी थोरै मात्रामै जम्मा गरेर आफ्नै घर छेउमा हुन्छ या त कतै।
आज जुन प्रकार तपाईँले आफ्नो वासस्थानदेखि है यो मगरजुङको सडकमा तपाईँले आएर जुन प्रकारको प्लास्टिक टिप्नुहुँदैछ है, कति बजीदेखि सुरु गर्नुभएको थियो?
मैले 8:15 दिन सुरु गरेको, भर्खर यहाँ आइपुगेँ।
आज तपाईँ कहाँसम्म पुग्नुहुन्छ तपाईँको भनाइअनुसार?
आज म हजुर, म आज यही स्कुलसम्म मात्रै र भोलि म सायद अर्को बाटो आउन सक्छु। सायद म यो हप्ता 15 दिन म मेरो यो अभियानलाई म सुचारू रूपले चलाइरहनेछु भन्ने मेरो चाहिँ एउटा दृढ सङ्कल्प विचार छ।
हवस्, धन्यवाद।